भालुनी आमालाई पनि निकालिहाल त्यहाँ कुरुपलाई निकाल्ने, तर आमा रन्डीलाई निकाल्न नसक्ने त खातेले।
आफ्नो आफ्नो घरबार राम्रो गर्न सकेको छैन, जाँडो बहिनी ज्वाइँको पनि घरबार बिगार्ने जाँडो तेरो दाजु कतिले हो?
त्यही त थाहा हुन्छ, अरू केही होइन।
अर्काको श्रीमती लगेर भक्कु कुटेर मासालाई त्यो हरेक कुरा घाँटी न्याकेर गर्न खोज्ने तेरो सन्तानले जाँडो आफ्नो बहिनीको घरबार पनि बिगारेको छ, उल्टै त ठुलो कुरा गर्छ मसँग।
अरू त खातेले त राम्रो गरेको छस्, दुनियाँ छोरी चेलीको जिन्दगी बिगार्दै हिँड्ने त।
तँलाई तेरो दाजुलाई तँलाई मैले कुट्नु र जतिको बदनाम तेरो गर्नु भने नि तेरो दाजुभाइको नि के हुन्छ बेइज्जत भनेर तँ मलाई थाहा छ क्या।
आमा
त्यो केटासँग जानु आँटेको भनेपछि फेरि कता हुन्छ के?
सबै नि त्यही केटासँग त दिदीसँग म भाइसँग होइन, तैँले त्यही त भनेको थिइस् नि होइन? होइन
ल अब कुरा हेर, कुरा धेरै लम्बै नगर है। अब मेरो पनि 5 बजी छ, ड्युटी जाने बेला भयो है। अब कुरा भनेको जति गरे पनि त्यस्तै होला विष्णु। अब के गर्छस् त यो विषयमा, के भन्छस् तैँले, तेरो कुरा के हो है?
म सक्दिनँ, मलाई छोड
अब मैले नहाल्नु मैले दुबई आएको रहेछ, अब राम्ररी कमा बस है। अब मैले टिकट पनि ओके गराएको छु है।
नानीहरू त्यहाँबाट उठाउन पाउँदैनस् तैँले। मैले जहाँ छोडेको छु, म यहाँदेखि जाँदाखेरि मैले त्यो मेरो नानीहरूलाई त्यहीँ भेट्नु पर्यो, अनि म केही पनि जान्दिनँ,
ए त यसले कस्तो कुरा गर्छ, त कुरो हो यो, मिल्छ कि के हो? म त कुरै बुझ्दिनँ त यो।
केही पनि होइन। मैले जहाँ छोडेर जुन स्थितिमा मैले छोडेर नानीहरू आएको छु, मैले जाँदाखेरि त्यहीँ भेट्नु पर्यो। कसम होला मेरो नानीहरू त्यो घरबाट उठाएर लगिस् भने नि मैले के के गर्नुपर्ने मलाई थाहा हुन्छ, बुझिस्? नराम्रो मजाले मैले त्यही मेरो नानी हो कि म यहाँ अर्काको ठाउँमा यहाँ यति दुःख गरेर दिनरात नानीहरूको उयसमा तडपेर बसिराख्नु पऱ्यो त, नानीहरू घरबाट उठाएर लगिस् भने नि हेर्दै जा कुन तरिकाले कति मजाले फसाउँछ त तँलाई थाहा हुन्छ फसाउने।
तँलाई नानी भेट्नु म यहाँ सुन, तँलाई नानी भेट होइन, तँलाई नानी हेर्नु मन लाग्छ भने पछि 2 वर्ष बस, नेपाल आइज, अब नानीसँगै हुन्छौँ हामी है, नानी भेट बस होइन।
साथमा छोडेर आएको मैले डेली फोन गर्दाखेरि मम्मीकै साथमा हुनु पर्यो। म नानी कुनै हातमा कुनै हालतमा नि म कसैको साथमा पठाउन सक्दिनँ मेरो छोराछोरी। अरू केही पनि जान्दिनँ, म धेरै बोल्नु पनि सक्दिनँ पनि।
तरिकाले गरेर गर्दा पनि मलाई त्यो केही फरक पनि परेको छैन। मैले पनि कमाइरहेको छ, उसले पनि कमाउनै आएको हो, त्यो कमाओस्। तर किनभने अब विदेश आयो, आइसकेपछि अब मैले त किनकि मैले त अब मेरो बुढी हरायो, घरमा छैन, कन्ट्याक्ट बिन भयो भनौँ, अब त्यस्तो मैले यति खाल्ला खाएर यति पैसा खाएर भागेको हो, अरूसँग सुतेर हिँडेको त त्यो त मैले भनेको थिएँ, किनकि कन्ट्याक्ट बिन छ, सम्पर्क बिन भयो भन्ने एक दुईवटा शब्दहरू बोलिएको थियो। अब त्यो कुराहरूबाट त्यो आएको होला है।
बारेमा सोध्नु किन तैँले दिमाग गर्नु पर्दैन, प्रमाण नभइकन के खान भुकिस्? र मलाई खोज्यो कि मेरो दाइलाई खोजेको मेरो दाजु भाउजूलाई तैँले
प्रमाण भनेको विष्णु मसँग छ क्या, तैँले किन प्रमाण प्रमाण भन्छस् हौ?
अगाडि त्यो प्रमाण उता दाइलाई दिएर गर्न सकिस् नि त, दाइले मलाई पनि हालिदिन्छ होला।
निकै ठुलो नै भएछस् है, तेरो दाजुहरूको गल्ती त लुकाइहाल्छस् नि, झपझुप्प लुकाइदिन्छस् है एकछिनमा। त्यो जिन्दगी
के गल्ती छ, के गल्ती छ देखा न भन्दैछु त, प्रमाण अगाडि निकाल अनि मात्र मेरो मुख बन्द हुन्छ, नभए त्यसै हुँदैन क्या। कसैले पनि आफ्नो दाजुभाइको इज्जत अरूले फालेको हेर्न सक्दैन र बहिनीको इज्जत गएको पनि दाजुभाइले हेर्न सक्दैन, बुझिस्?
ठिकै छ, म त्यो प्रमाण पनि देखाइदिन्छु। म वाट्सएप अर्को वाट्सएप तानेर म त्यसमा छ त्यो पनि निकालिदिन्छु म।
मेरो दाइले कुन मान्छेलाई 4 लाख रुपियाँमा बेचेको रहेछ त्यो प्रमाण पनि निकाल, त्यो कुन मान्छेलाई बेचेको रहेछ त्यो प्रमाण पनि निकाल है।
अब तँलाई बेचेर त तँ आएको होला त यहाँ दुबईमा, न त आउँथिस् त, के आउँथिस्?
अन्त रहेछ के गरेको रहेछ, बेचेको भनेछस्।
त्यहाँ आफ्नो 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 घरबार राम्रो गर्न सकेको छैन, जाँडो बहिनी ज्वाइँको पनि घरबार बिगार्ने जाँडो तेरो दाजु कतिले हो?
त्यही त थाहा हुन्छ, अरू केही होइन।
अर्काको श्रीमती लगेर भक्कु कुटेर मासालाई त्यो हरेक कुरा घाँटी न्याकेर गर्न खोज्ने तेरो सन्तानले जाँडो आफ्नो बहिनीको घरबार पनि बिगारेको छ, उल्टै त ठुलो कुरा गर्छ मसँग।
अरू त खातेले त राम्रो गरेको छस्, दुनियाँ छोरी चेलीको जिन्दगी बिगार्दै हिँड्ने त।
तँलाई तेरो दाजुलाई तँलाई मैले कुट्नु र जतिको बदनाम तेरो गर्नु भने नि तेरो दाजुभाइको नि के हुन्छ बेइज्जत भनेर तँ मलाई थाहा छ क्या।
आमामामा, ओइ कसलाई तैँले धम्की दिएको भन्नु भन्नु? धम्की चाहिँ त कसलाई कसलाई पिटेको तैँले?
कसलाई दिनु? तँलाई दिएको नि, तँलाई दिएको।
होइन तैँले मसँग रिसिभ गर, आफ्नो आफन्तलाई रिसिभ गर्दैछस् त खातेले।
अनि तैँले के तेरो दाजुको पढमा निकाल, दाजुको पढमा निकाल, के हो भन्ने तैँले मसँग?
तिमीहरूको मात्र कुरा भएको भए पो आयो भने पब्लिक अगाडि गइसकेको छ नि त, म खोज्न पाउँदिनँ।
तैँले खोज्न पाउने थिइस्, तैँले बुझ्न पाउने थिइस् भने त के थाहा छैन?
के मलाई थाहा के सोध्न दाइलाई थाहा छ त, दाइले एकल उयो गर्ने मेसेज गर्ने बित्तिकै म आएँ कि होइन? त्यस्तै हो भने म हराउँथेँ होला नि, कन्ट्याक्ट दिनुहुन्थ्यो होला नि।
अनि मैले तेरो यहाँ सुन, मैले आजलाई फोन गरेर मैले पैसा लाएर फोन गर्दाखेरि मैले हेलो भने, अनि हेलो भने, अनि मैले कहाँ हुनुहुन्छ दाजु भन्दा भनेको, अनि को हो भनौँ मलाई, अनि मलाई चिन्नु भएन भने मैले चट्टै फोन काट्ने। अनि के हो बहिनी चाहिँ एकपट्टि पठाउने, अनि फोन अनि जोइसँग कन्ट्याक्टमा नबस्ने, अनि फोन काटे काटे के।
होइन, कसको लागि हो, कसले गर्दाखेरि
अनि बेइज्जत गरे, अनि बेइज्जत गर्दाखेरि तेरो दाजुभाइको बेइज्जत गर्दाखेरि तँलाई चित्त दुख्यो, चित्त दुख्यो।
किन दुख्दैन, किन दुख्दैन? उनीहरूको बुढाबुढीको बिच जेसुकै होस्, तँलाई के को मतलब? त्यो उनीहरू बुढाबुढीको बिच भएको त्यही किन निकाल्छस् त अगाडि? त्यस्तै रिसिभी थियो भने अरू कुरामै निकाल्न सक्छस् त, किन त्यही कुरा चाहिँ निकालेको मैले?
अनि अब मेन कुरा अब मेरो घरबार बिगार्ने, म तेरो कान्छा दाइलाई पनि दोषेको छुइनँ मैले है। मेन मेरो घरबार बिगार्ने भने तेरो आमा र तेरो दाजु हो, जेठा दाइ।
हेर्छु
यिनीहरू भनेको त मेरो आँखाको नजरमा उयो भएको छ है, दुश्मन हो। त पनि रहँदैनस्, म पनि रहँदैन। तेरो दाजु अब त्यो जेठा कता रहन्छ, आमा कता रहन्छ नि त मलाई केही पनि थाहा छैन। कुरा त्यति नै
हेर्दै मेरो नानी र मेरो आमा र दाजुहरूलाई केही मात्र भयो भने नि हेर्छु म पनि। त्यति साह्रो कमजोर त तेरो थुतुनालाई अब तेरो आमालाई, तेरो भालुनी आमालाई पनि निकालिहाल त्यहाँ कुरुक्कन मिडियामा।
हेरौँ।
मेरो सबैलाई निकाल्ने, तेरो आमा रन्डीलाई निकाल्न नसक्ने त खातेले कतिसम्म भुकेको छ। जो चाहिँ छोराछोरीको कमाइ खाने बेलामा पहिला जाने, अनि उसैले ठुलो कुरा गर्नु त यहाँ मिलेन नि, उसकै छोरा ऊ मिलेर त ठुलो कुरा गर्नु मिलेन नि। छोराले नानी पेट भर्ना गरिराखेको छ, छोरालाई ब्लक हानेर दुनियाँ बेटी आमालाई फोन गर, आमाले रन्डी भालुनी कुबेत गरेर के खुल्का राइस के गरिस् त्यस्तो त तिमीले भन्नु मिल्दैन नि। किनकि लु एक कुरा तैँले राखेको ठाउँबाट निक्लेर म ए दुनियाँले तेरो बुढी यस्तरी हिँड्दैछ उस्तरी हिँड्दैछ भनेर सुनाएको भए पनि त ए लु जेसुकै गरोस् भन्ने पनि हुन्छ। तैँले जस्तो छोडेको थिइस् त्यस्तै अवस्थामा त छु नि म।
अनि होइन त्यस्तै अवस्थामा भएको मान्छे, होइन त्यस्तै अवस्थामा भएको मान्छे ल हिजोको दिनमा त कुवेत गइस् त मलाई सरकार भएन त मेरै कारणले गर्दा गइस्, ल कसो कारणले गइस् गइस् काम गर्नु सकिनस्।
तैँले राम्ररी खर्च पठाएको नानीहरूलाई मात्रै हेरेको भए के म आज यहाँ आउनु परेको थियो?
यहाँ सुन, यहाँ सुन,
मेरो नानीहरू छोरीवरी कसको लागि म आइरहेको छु यहाँ दुःख गर्नको लागि?
ए यहाँ दुबई आउँदाखेरि पनि मैले पैसा पठाएन।
पढ्दै हिँड्ने तर मैले त्यो दुईवटा नानी 2 वर्ष 3 वर्षको नानीलाई कसरी छोडेर यहाँ कति दुःख गरेर बसिरहेको छु थाहा छ? दिनरात बेलुका पछि नानीहरूको यादले रुँदै बस्नु परेको छ। कसले सोचेको छ, कसले बुझेको छ र मेरो मनमा कति उयो भइरहेको छ भनेर?
लु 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 नरु नरु। अब जे अब नानीहरू अब
अघि तैँले मेरो बिगार्दिस् क्या। मैले तँलाई त्यतिखेरै नि लात हानेर हिँड्नुपर्ने रहेछ, तर तँलाई के गर्नु जति जे भए पनि नआउनु आइहालेँ भनेर मैले तँलाई कति धेरै माया गरेर राखेको बसेको थिएँ कि तैँले जति नै जति नै केटीहरूसँग बोले पनि मैले तँलाई स्वीकारेरै बसेको थिएँ। एक दिन न एक दिन त बुद्धि आउँछ होला नि भन्ने मैले सहेरै बसेको थिएँ, तर सदा सधैँ तैँले हदै गर्न थालिस् क्या। अब चाहिँ म सहनु पनि सक्दिनँ।
ए ठिकै छ त, नसहनु भनेको राम्रै कुरो हो, आफूले सोचे जति गर्न पाइन्छ। अब के गर्छस् त, कन्ट्याक्टमा रहन्छस् कि रहँदैनस्?
म के आधारले तँसँग कन्ट्याक्टमा रहनु? म कुनै हालतमा तँसँग बोल्दिनँ पनि, तेरो खोजिदिन चासो पनि लिँदिनँ पनि, मलाई पनि तैँले नदि खोइ खोजिदिन चासो केही पनि बाटो गरी खा, म मेरो बाटो गरी खान्छु।
होइन अब
डिभोर्स गरे जति के भयो होइन, मिडियाको पब्लिककै अगाडि भइ नै हाल्यो। डिभोर्स गरे जति के भयो, म पछि आउँछु अनि बरु डिभोर्स गरौँ न, भएन भने यति नै सक्सेस नै भने पनि म तैँले गरिस् भने अहिले कहिले तँलाई डिभोर्स दिन पनि तयार छु।
अब कहिलेसम्ममा दिने त पनि त कुरा कन्फर्म हुन पर्यो नि त है।
अनि आजको भोलि नै दिन्छु भनिसक्नुभयो त बहिनीले।
उसले त मिलाउँछ भने म अहिले कहिले पनि म जसरी पनि म डिभोर्स दिन तयारै छु क्या। म योदेखि छुटकारा
ल अब म ल
नानीहरू कता कता बस्ने हो त?
नानी मैसँग बस्छ।
नानीहरू त अब
होइन त्यो पनि हाल्नु ल ठिक छ, यो पनि रेकर्डिङ छ, यो पनि अब सबैले हेर्छन्, अब यसरी अनुहार हेराएर गएर बोलेको छ, सबैले देख्छ पनि होइन। अब ठिकै छ। अब उसले भनेको कुराहरू सामान्य सञ्जालमा सबै कुराहरू सुनि पनि हाल्यो होइन। अब डिभोर्स तँलाई यत्तिकै दिइहालेँ, पछि गएर अब कागज गर्छु पनि भन्ने कुराहरू भयो होइन। ठिकै छ ल, राम्रो तरिकाले कमाऊ, राम्रो तरिकाले जमाऊ, बस राम्रो तरिकाले अब गर। अब आजदेखि कुराहरू क्लियर पनि भयो, जे हुन थियो जे जस्तो भयो भयो, अब सक्यो, आफ्नो तरिकाले गरी खाऊ कि कसो त यही त भन्नु पर्यो होला नि मैले अब होइन।
अब त अब ठिक छ, अब तपाईँको भनाइ त्यही रह्यो। बहिनीले के भन्नु छ श्रीमानलाई?
अब
के हो र अब उसले पनि मलाई टचर नगरोस्, म पनि उसलाई टचर गर्दिनँ, नानीहरू मबाट खोसेर नलगोस्, त्यति हो।
ल ठिक छ।
उसले गर्नु अब घर जान्छु भन्दैछ, बिहे गर्नु मन लाग्छ गरोस् या नगरोस् त्यो मलाई मतलब छैन, मलाई सरकारै छैन। म उसले बिहे गरिहाल्यो भने पनि म उसलाई केही रेचेक पनि गर्दिनँ पनि, अरू केही पनि होइन। मलाई चाहिँ स्वतन्त्र रूपले नानीहरूसँग जिन्दगी कटाउन दियोस्, त्यति हो।
ल ल अब यता अर्जुन भाइ के छ त्यस्तो?
नानी यस्तो लास्ट कुरो होइन दाइ, लास्ट कुरो बे गरे पनि नगरे पनि त्यो तँलाई के सरकार भएन भन्दैछ। तर तँ अब 2 वर्ष 3 वर्षमा त बस्नै पर्छ विदेश होला। नानी भनेको म तँसँग गएपछि नानी चाहिँ मैसँग राख्छु, तँलाई भेट्न मन लाग्छ, तँलाई बोल्न मन लाग्छ, बोल नानीसँग कुरा गर है। तँलाई म नानीसँग छुट्याएर कुरा नगर पनि भन्दिनँ म, होइन, कुरा नगर पनि भन्दिनँ म।
नानीहरूसँग हेर्नुपर्छ कि म नानीहरू दिँदै दिँदिनँ भन्दैछु त, म कुनै हालतमा पनि म दिँदिनँ नानी। नानी मेरै साथमा।
दाइ यसले भन्न खोजेको चाहिँ के हो यो कुरो चाहिँ?
बुझिस् कसले छुटाउन सक्छ नानी? को छ छुटाउन सक्ने? यहाँ आइज नि त अगाडि। 10 वर्ष
म घर गएर छुट्याइहाल्छु नि म।
साथमा हुनुपर्छ बुझिस् नानीहरू। त्यसै 2-3 वर्ष त पुग्दैछन् नि, कसरी छुटाएर लान सक्छ हेर्छु म पनि कतिको दम रहेछ।
ल दुईजनालाई शुभकामना छ, आज यति नै गरौँ है त।
हुन्छ दाइ,
ल केही छ अब यस्तो नि, तपाईँहरू अब कानुनी हिसाबले अगाडि आउनुहोस्, अदालतमा आइसकेपछि त्यो पनि अब हुन्छ, कसको नानी कसको हातमा हुने, कसको जिम्मामा रहने, कसको रुबारमा रहने, त्यो सबै अदालतमा छुट्याइहाल्छ।
अब नानी नै मेन कुरो
तपाईँहरू नबाज्नु, अब दुईजनाको जिन्दगी सुख त।
के गर्छस् त विष्णु? म घर जान्छु है, नानी लास्ट कुरा सुन, नानी म हेर्छु है, नानीसँग म बस्छु।
नानी
तैँले पैसा पठा नपठा त्यो तेरो ठाउँको कुरा हो है।
तेरो साथमा नानी
नानी चाहिँ मलाई चाहियो, अरू कुरो तँ चाहे आइज नआइज, चाहे फर्की फर्की त मलाई के सरकार पनि भएन। चाहे विदेशमा बस, चाहे नेपाल बस, चाहे जहाँसुकै बस, त मलाई सरकार भएन। नानी चाहिँ म जसरी हुन्छ पुलिस चौकीकोमा लगेर कागज गरेर म बाउ हो भनेर एउटा प्रमाण बनाएर नानी चाहिँ म राख्छु है। यति कुरा चाहिँ बुझ्यो। अब आजको लागि यति नै हो कुरा, त्यति नै हो क्लियर कुरा।
हेर्छु हेर्छु, जा जुनसुकै ठाउँमा जा, तर त्यो ठाउँमा जाने बेलामा आमालाई त एकचोटि खोज्छ होला नि त, खोज्छ होला नि त।
अब
आमा बिना बिना त कसैले नानी पुग्न सक्दैन नि, गर्न सक्दैन नि।
तैँले हिजो तैँले पुलिस चौकीमा जाँदाखेरि बाउ खोज्यो, बुढा खोज्यो, तँलाई खोजेन नि, खोजेन नि
त्यो त भएन नि त। यो त अहिले यहाँ यो चलिरहेको छ थाहा छ तँलाई?
होइन?
त्यो त केसको त हो नि, यो त छुट्नेको यो छ नि त होइन, कुरा छ नि त। छुट्नेमा त आमाको साथमा हुनु पर्यो नि। ठिक छ, नानी 10 वर्षसम्म मेरो साथमा हुन दे, त्यहाँदेखि नानीहरू बोल्ने पनि हुन्छन्, बाउसँग बस्ने कि आमासँग बस्ने हुन्छ, उनीहरूले बाउ आमामा जुनलाई रोज्छन् त्यहीसँग बस्छन् नानीहरू भयो, जसलाई रोज्छन् त्यहीसँग बस्छन्। आमासँग बस्ने हो कि बाउसँग बस्ने हो, नानीहरूकै भरमा छ।
अब नानी त मसँग बस्छ नि, अरू कोसँग बस्छ र? तँसँग त बस्दै बस्दैन, मलाई थाहा छँदैछ।
ला भनेको त बाँचेकै रहेछस्, खुसी लाग्यो, राम्ररी जिन्दगी चलाएर बस, मेरो अगाडि अब केही पनि नगर, म पनि तँलाई केही पनि गर्दिनँ, यति नै हो लास्ट, लु गयो, म धेरै बोल्न पनि सक्दिनँ, त पनि कमा म पनि कमा, छोराछोरी मेरो साथमा हुन्छ, त जेसुकै गर, तँलाई खुल्ला रूपले बाँच्न दिएको छु मैले।
ल
आजसम्म मैले तँलाई ल्याङल्याङ पनि गरेको पनि छैन।
ल ल ल
ल ल हुन्छ है त बहिनी।
हुन्छ दाइ, लु हुन्छ।
ल ल।